सबैलाई हृदयदेखि नै आभार तथा धन्यवाद ज्ञापन गर्न चाहन्छु। अर्कोतर्फ महाधिवेशनमा स्वाभाविक रूपमा महाधिवेशन सफल पार्ने कुरामा पनि तपाईँहरूले आफ्नो ठाउँबाट अत्यन्त महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ। हाम्रो पार्टीको जीवनमा यो महाधिवेशन एउटा विशेष महाधिवेशन जस्तो थियो। पार्टीको भविष्य के हुन्छ भन्ने चिन्तामा रहेका बेलामा हामीले महाधिवेशन आयोजना गरेका थियौँ र पार्टी अध्यक्षमाथि नै एक प्रकारको चौतर्फी घेराबन्दी र आक्रमण भइरहेको थियो। त्यसलाई हामीले डटेर सामना गऱ्यौँ र असफल पनि बनायौँ। पार्टी अध्यक्षमाथिको घेराबन्दी असफल बनाइसकेपछि स्वाभाविक रूपमा त्यो घेराबन्दी मेरा विरुद्धमा लक्षित भयो, केन्द्रित भयो, जुन कुरा तपाईँहरूले महाधिवेशनका समयका गतिविधिहरूबाट थाहा पाउनु भएकै छ। तर पनि कार्यकर्ताले रेसिस्ट गरिकन त्यो घेराबन्दीलाई तोड्ने काम गरे र परिणाम चाहिँ सकारात्मक रह्यो। त्यसमा तपाईँहरूको पनि महत्त्वपूर्ण योगदान छ। म तपाईँहरूलाई त्यसका लागि चाहिँ हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। अब हामी पार्टीलाई नयाँ सिराबाट फेरि राष्ट्रिय राजनीतिको केन्द्रमा पुर्याउन चाहन्छौँ। चुनौतीहरू छन् तर असम्भव छैन। हामी चुनौतीलाई सामना गर्दै पार्टीको सफलतालाई सुनिश्चित गर्न चाहन्छौँ। एउटा आँधीबेहरीले कतिसम्म क्षति पुग्दछ भन्ने खालको कुरा चाहिँ नकारात्मक आँधीबेहरीको असर आज बङ्गलादेशले भोगिरहेको छ। एक वर्षभन्दा ज्यादा समय भइसक्यो, चुनावको सुनिश्चितता छैन। चुनाव टार्नकै लागि अब त्यति बेलाको आन्दोलनको नेतृत्वकर्ताको हत्या गरियो भन्ने कुरा बाहिर आयो। नेपालको राजनीतिमा पनि त्यस्ता कुराहरू नहोलान् भन्न सकिँदैन, किनकि त्यो जेनजीका नाममा अनेक समूहहरू चाहिँ खडा गर्ने, एउटा समूहका विरुद्ध अर्को समूहलाई परिचालित गर्ने खालका गतिविधिहरू सुरु भएकै छन्। वास्तवमा जेनजी कुनै समूह थिएन, त्यो चाहिँ शक्ति पनि होइन, त्यो उमेर समूह मात्रै हो। त्यो उमेर समूह एक प्रकारले पश्चिमाहरूले आफ्ना विरोधी सरकारहरूका विरुद्ध परिचालित गर्नका लागि छनौट गरिएको चाहिँ एउटा र नामाकरण गरिएको समूह हो जेनजी नेपाल। जो स्मार्टफोनसँग हुर्कियो त्यसलाई उनीहरूले के भनेर चाहिँ एउटा मनोविज्ञान तयार गरे भन्दाखेरि स्मार्टफोनसँग हुर्किएको यो पुस्ता यति छिटो कुरा बुझ्दछ कि तिनका बाबुआमाले उनका कुरा बुझ्दैन, पुरानो पुस्ताले चाहिँ कुरै बुझ्दैन। त्यस अर्थमा तिमीहरू चाहिँ फरक हौ भन्ने प्रकारको एउटा साइकोलोजी तयार गरियो र त्यस अर्थमा चाहिँ समाजमा एक खालको एनार्किजमको वाहकका रूपमा चाहिँ नयाँ जेनेरेसनलाई खडा गर्ने प्रयत्न भएको छ। र त्यसको उद्देश्य के हो त भन्दाखेरि पुँजीवादी साम्राज्यवादको वर्चस्वलाई कायम गर्ने हो। त्यो कुनै नेपालभित्रको चाहिँ स्वतस्फूर्त आन्दोलन होइन, जसरी मान्छेले चित्रण गर्ने गर्दछन्। हाम्रा युवाहरू असन्तुष्ट भएर उनीहरू सडकमा आए भन्ने गर्दछन्। त्यो एउटा लामो समयदेखिको प्रायोजित एउटा चाहिँ षड्यन्त्रको अङ्गका रूपमा त्यो घटना घटेको हो भन्ने कुरा बुझ्नुपर्दछ। एउटा मात्रै विषय के हो त भन्दाखेरि नेपाल सरकारले दर्ता नभइकन सामाजिक सञ्जाल चलाउन मिल्दैन भने सामाजिक सञ्जालमा लत बसेका युवाहरू त्यसको विरुद्धमा खडा भए। यो चाहिँ नेपाली सन्दर्भको कुरा हो। अरू बाँकी जति घटनाहरू घटाइए ती सबै प्रायोजित घटनाका रूपमा हामीले बुझ्नुपर्दछ। युवाहरू सडकमा आउनुका पछाडिको कारण सोसल मिडिया बन्द भन्ने कुरालाई एउटा कारण मान्न सकिन्छ। अरू जे जति कामहरू भए ती चाहिँ सबै प्रायोजित घटनाहरू थिए भन्ने कुरालाई हामीले बुझ्नुपर्दछ। जस्तो कि इजरायलको एउटा संस्थाले चाहिँ जेनजी आन्दोलनका समयमा सोसल मिडियाको कसरी प्रयोग भयो भन्ने कुराको अध्ययन गर्यो र रिपोर्ट सार्वजनिक ल्यायो। त्यो रिपोर्टले के भन्दछ भन्दाखेरि करिब 34% एकाउन्टहरू जो जेनजी मुभमेन्टमा प्रयोग भएको छन् ती सबै फेक एकाउन्ट थिए भन्छ। अर्थात् नक्कली खाताबाट चाहिँ मान्छेलाई भड्काउने काम गरियो भनेर भन्छ।
सामाजिक आक्रोश हो भने नक्कली खाता चाहिँदै चाहिँदैन। अर्कोतिर चाहिँ जति सामग्रीहरू बाहिर ल्याइयो जेनजी मुभमेन्टका समयको सामग्रीको चाहिँ एक तिहाईभन्दा बढी सामग्री चाहिँ एआई जेनेरेटेड सामग्रीहरू ल्याइयो भनेर भनेको छ। अर्थात् कृत्रिम ढङ्गले तयार गरिएका सामग्रीहरूद्वारा चाहिँ समाजलाई प्रकोप गर्ने खालको काम भयो भन्ने खालको कुराहरू अब उनीहरूको निष्कर्षको सार छ। उनीहरूले हाम्रा लागि निकालेको निष्कर्ष त होइन, उनीहरूले त सूचना प्रविधिको कसरी प्रयोग भयो भन्ने कुराको अध्ययन गर्ने क्रममा निकालेको निष्कर्ष हो। अर्को अमेरिकाबाट प्रकाशित हुने एउटा पत्रिकाले नेपालको 24 गतेको आगजनीका सन्दर्भका बारेमा अध्ययन गर्दै एउटा रिपोर्ट प्रकाशित गर्यो। त्यो रिपोर्टले के भन्दछ भन्दाखेरि जुन प्रकारको आगजनी भयो, छोटो समयमा जुन प्रकारले क्षति पुर्याइयो, त्यस प्रकारको क्षति पुर्याउनका लागि चाहिँ त्यो लामो तयारीबाट मात्रै त्यस प्रकारको क्षति सम्भव हुन्छ। अब सामान्यतया उनीहरूको विश्लेषणमा चाहिँ एक महिनाको तयारी चाहिँ लाग्दछ र एकदम विज्ञहरू संलग्न हुने हो भने त्यो 15 दिनको तयारीमा मात्रै त्यस प्रकारको क्षति पुर्याउन सकिन्छ। 15 दिनभन्दा पहिले चाहिँ त्यस प्रकारको क्षति पुर्याउन सक्ने सम्भावनै हुँदैन भनेर उसले आकलन गर्यो। र अर्कोतिर के भनौँ भन्दाखेरि सामान्य हामी कहाँ चाहिँ आगो लगाउनका लागि चाहिँ यो पेट्रोलियम प्रडक्ट प्रयोग हुन्छ, पेट्रोल, डिजल, मट्टीतेल आदि इत्यादि प्रयोग गरिन्छ र आगो लगाउने चलन हुन्छ होइन। उसले के भन्यो त भन्दाखेरि यस प्रकारको क्षति चाहिँ त्यो पेट्रोल डिजलका कारणले मात्रै यति ठुलो क्षति हुँदैन भन्यो। र उसले के रिपोर्ट अगाडि सार्यो त भने यसमा विशेष प्रकारका रसायनहरू प्रयोग भएको हुन सक्दछ भन्ने आशंका गर्यो। र चाहिँ पछि नेपाल प्रहरीले अध्ययन गर्ने क्रममा त्यो डिस्कर्डमा चाहिँ भएको छलफलभित्र त्यस्तो प्रकारको रसायनको प्रयोग गर्ने कुरा चाहिँ छलफलमा आइसकेको रहेछ। त्यो त सामान्य हाम्रा युवाहरूले त्यस प्रकारका रसायनका बारेमा चाहिँ जानकारी राख्ने र त्यो रसायन प्रयोग गर्ने भन्ने कुरा त कल्पनै गर्न सकिँदैन। र तपाईँहरूले कति याद गर्नुभयो, विप्लवले एउटा अन्तर्वार्तामा के भनेका छन् भन्दाखेरि जे गरियो त्यो चाहिँ तालिम प्राप्त दस्ता बाहेक अरूले गर्न सक्दैन। जसरी आगो लगाउने, त्यसपछि ठुला भवनहरूबाट चाहिँ हाम फाल्ने जे दृश्य हामी देख्ने गर्दछौँ नि, त्यो चाहिँ सामान्य मान्छेले गर्न सक्छ सक्दैन भन्दा सामान्य मान्छेले त्यो आँटै गर्दैन। त्यो विशेष तालिम प्राप्त दस्ताले मात्रै गर्न सक्दछ। त्यसमा त कि कसैलाई तालिम दिएर प्रयोग गरी आउनु पर्दछ कि माओवादीका पूर्व लडाकुहरू हुनुपर्दछ भनेर उनले त्यो क्षमता चाहिँ माओवादी पूर्व लडाकुसँग पनि छ भन्ने अर्थमा उनले त्यो प्रकारको विश्लेषण गरेका छन्। यो सबै कुरा हेर्दाखेरि के देखिन्छ भन्दाखेरि एक प्रकारले भन्नु छ भने भूराजनीतिक द्वन्द्वको स्वार्थका लागि चाहिँ शक्ति केन्द्रहरूको परिचालन भए देखिन्छ। अर्कोतिर त्यो भूराजनीतिक द्वन्द्वमा शक्ति केन्द्रहरूको स्वार्थ पुरा हुनका लागि बाधाको हो त भन्दाखेरि उनीहरूको निचोड चाहिँ एमाले भन्ने भए देखिन्छ। एमाले हुन्जेलसम्म हामी चाहिँ आफ्नो स्वार्थका लागि नेपाल भूमिको प्रयोग गर्न सक्दैनौँ भनेपछि त्यसको प्रहारको निशानामा को पर्यो त भन्दाखेरि एमाले पार्टी र एमाले पार्टीको अध्यक्ष। अहिले सारा प्रहार केन्द्रित हुनका पछाडि चाहिँ त्यो भूराजनीतिक द्वन्द्वमा चाहिँ उनीहरूको स्वार्थका लागि काम गर्ने वातावरण बनाउनका लागि एमाले बाधक हो भन्ने कुरा नै मुख्य कुरा हो। त्यही अर्थमा चाहिँ मिडिया मेनिपुलेसन गर्ने कुरादेखि लिएर सबै काम के का लागि भएको छ भनेर भन्दाखेरि चाहिँ त्यो भूराजनीतिक द्वन्द्वमा चाहिँ उनीहरूको स्वार्थका लागि यो भूमिको प्रयोग गर्ने कुरासँग सम्बन्धित छ। र अझ विशेष गरी भन्ने हो भने त्यो चाहिँ खास गरी विश्व शक्तिका रूपमा उदय हुन थालेका राष्ट्रहरूलाई कमजोर पार्ने रणनीति अन्तर्गत भइरहेका शक्तिहरूले नयाँ शक्ति उदय नहोस् भन्नका लागि यस प्रकारको नीति बनाउने गर्दछ। त्यो भने चाहिँ अब हामी कहाँ हेर्ने हो भने चाहिँ विश्व शक्तिका रूपमा उदय हुने देश कुन हुन् त भन्दाखेरि चीन र भारत हुन्। चीन र भारतलाई कमजोर पार्नका लागि नेपाल भूमिको प्रयोग उनीहरूका लागि जरुरी भयो। त्यस अर्थमा नेपाल भूमिलाई आफ्नो स्वार्थका लागि प्रयोग गर्ने उद्देश्य अन्तर्गत उनीहरू चाहिँ यस प्रकारको नीति अन्तर्गत षड्यन्त्रपूर्ण कामहरू गर्ने गर्दछन्।
जसलाई अन्तर्राष्ट्रिय रूपमा के भन्ने गरिन्छ, डिप स्टेट भनेर भन्ने गरिन्छ। त्यो डिप स्टेट भनेको के हो भन्दाखेरि जनताले चुनेको सरकारभन्दा बाहिर चाहिँ शक्तिशाली शक्तिको उदय गर्ने कुरा। त्यसका लागि के गर्ने गरिन्छ भन्दाखेरि समाजमा लोकप्रिय भएका मान्छेहरूलाई चाहिँ उनीहरूले ट्याप गर्दछन् र उनीहरूलाई थप लोकप्रिय बनाउँछन्। जसरी नेपालमा बालेनलाई चर्चित बनाउने प्रयास भएको छ, त्यस्तै प्रकारका गतिविधिहरू गर्ने गर्दछन् र समाजका प्रतिष्ठित मान्छेहरूलाई विभिन्न पुरस्कार दिएर चाहिँ उनीहरूको प्रभावलाई विस्तार गर्ने कार्य गर्दछन्। जस्तो कि महावीर पुन जस्ता व्यक्तिहरूलाई मेगासे पुरस्कार दिएर चाहिँ उनीहरूलाई चाहिँ अहिलेको चाहिँ सरकारको मन्त्री बना हामी देख्ने गर्दछौँ नि त। त्यस प्रकारका कामहरू चाहिँ डिप स्टेट अन्तर्गत हुने गर्दछ। अर्कोतिर के हुन्छ भनेर भन्दाखेरि राज्यका अङ्गहरूका बिचमा कन्फ्लिक्ट गराइदिन्छ। अदालत, सरकार, संसद आदि इत्यादिका बिचमा चाहिँ द्वन्द्व सिर्जना गरिदिन्छ र मिडियालाई आफ्नो प्रभावमा लिन्छ। मिडियालाई चाहिँ राष्ट्रिय पार्टीहरूका विरुद्धमा, नेतृत्वका विरुद्धमा चाहिँ फेक समाचारहरू प्रकाशित गरिकन बदनाम गर्ने खालको योजना बनाउँछ र अन्त्यमा सुरक्षा अङ्गभित्र पनि पेनिट्रेसन गरिकन उनीहरूलाई प्यारालाइज गरिदिन्छ। यो सबै काम चाहिँ डिप स्टेट अन्तर्गत चाहिँ शक्ति राष्ट्रहरूले चाहिँ गर्दै आएको अभ्यास हो। यो कुनै नेपालका सन्दर्भमा मात्रै होइन। त्यसपछि उनीहरू सूचना प्रविधिको प्रयोग गरिकन चाहिँ जनतालाई सडकमा उतार्ने काम गर्दछन् र त्यसलाई कथित कलर रिभोल्युसन भन्ने गर्दछन्। जस्तै हाम्रो दक्षिण एसियाकै सन्दर्भमा श्रीलङ्का, बङ्गलादेश, त्यसपछि नेपालमा जे घटना घटाइयो त्यो डिप स्टेटको एउटा चाहिँ नीति अन्तर्गत घटाइएका घटनाक्रमहरू हुन् भन्ने कुरालाई हामीले बुझ्नुपर्दछ। हामीले छिटो रेसिस्ट गऱ्यौँ। हुन त अब बङ्गलादेशले अझ ज्यादा देशभक्त शक्ति निर्माण गरिसक्यो। चुनाव भयो, चुनाव पछाडि चाहिँ वामपन्थीहरूले नै नेतृत्व गर्ने स्थिति र अवसर प्राप्त गरे। आज श्रीलङ्का चाहिँ पहिलेभन्दा बेहतर स्थितिमा पुगेको छ। बङ्गलादेशको हालत धेरै नाजुक छ। अहिले पनि त्यहाँ चाहिँ यस्तो प्रकारको उपद्रव भइराखेको छ कि सरकारले नियन्त्रण गर्न सक्ने अवस्थामा छैन। अब चुनावको कुनै सम्भावना पनि छैन। नेपाललाई त्यही दिशातर्फ लैजाने कोसिस भइरहेको छ। तर हाम्रो प्रयास चाहिँ बङ्गलादेशको बाटोमा नजाओस् भन्ने कुरामा रहन्छ रहनुपर्दछ। त्यही भएर हामीले चाहिँ अहिलेका लागि चाहिँ सबभन्दा सुरक्षित बाटो के हो त भन्दाखेरि प्रतिनिधि सभा पुनर्स्थापना हो भनेका छौँ। र सर्वोच्च अदालतमा चलिरहेका बहसमा न्यायाधीशहरूले के भने त भन्दा सांसदहरू किन आएनन्, आखिर जो पीडित छ त्यो पो आउनु पर्दछ भन्ने बहस गरे हुनाले अहिले हामी चाहिँ सांसदहरूको बहुमत पुर्याएर चाहिँ अदालत जाने भन्ने तयारीमा छौँ। काङ्ग्रेस एमाले गरिकन चाहिँ बहुमत पुगिसकेको छ। करिब 150को हाराहारीमा चाहिँ हस्ताक्षर सङ्कलन गरिसकेका छ। 138 भए बहुमत पुग्छ। 150भन्दा बढीको हस्ताक्षर सङ्कलन भइसकेपछि हामी अदालत जाने तयारीमा छौँ। त्यसो हुँदाखेरि चाहिँ अदालती प्रक्रियाबाट पनि समाधान गर्न सकिन्छ भन्ने खालको सोच बनेको छ। अर्कोतिर चाहिँ अब समयमा चुनाव हुन सकेन भने राष्ट्रपति स्वयं आफैले पनि यो सरकारलाई हटाएर नयाँ सरकार ल्याउने बाटो छँदैछ। त्यो अर्थमा चाहिँ फेरि पार्टीहरूको भूमिकालाई स्थापित गर्ने हिसाबले जान सकिन्छ भन्ने खालको मान्यता बनाएका छौँ। अब सङ्गठनका रूपमा तपाईँहरूले खेलेको भूमिका महत्त्वपूर्ण छ। छोटो अवधिमा तपाईँहरूले धेरै राम्रो प्रगति गरेको कुरा तपाईँहरूले सुनाउनु पनि भएको छ। जहाँसम्म चाहिँ अब अहिले तपाईँहरू महासङ्घ अन्तर्गतको घटक भएको नाताले त्यो आफैमा आधिकारिक त छँदैछ। अब महासङ्घ अन्तर्गत घटकहरू आधिकारिक होइनन् भन्न मिल्दैन। त्यो पार्टी सम्बद्ध महासङ्घकै एउटा महत्त्वपूर्ण सङ्गठनका रूपमा तपाईँहरू हुँदै हुनुहुन्छ। यहाँ तपाईँहरूले अब अपेक्षा गरेका विषय के हो त भन्दाखेरि महासङ्घभन्दा बाहिरको चाहिँ पार्टी सम्बद्ध सङ्गठनका रूपमा चाहिँ अगाडि बढाउनु पाए हुन्थ्यो भन्ने खालको चाहना आजको तपाईँहरूको ज्ञापन पत्रको सार भन्ने म बुझ्दछु। अब यसमा हामीले अब समग्रतामा महासङ्घमा रहेका घटकहरू प्रायः सबैको चाहना यस्तै भइदियो भने त अब कति सङ्गठन बन्लान् भन्ने कुराबाट पनि अब छलफल गर्नुपर्ने हुन्छ। तर पनि तपाईँहरूको यो जे प्रस्ताव छ त्यो प्रस्तावलाई हामी पार्टीमा छलफल गर्छौँ। पार्टीमा जे निर्णय हुन्छ त्यो निर्णय अन्तर्गत तपाईँहरूलाई जानकारी हुनेछ।
यो महत्त्वपूर्ण सम्मानका लागि तपाईँहरूलाई म